Hi, hello and Radhe Radhe everyone. So welcome to my channel and म कुरा गर्छु law of attraction, law of manifestation and spirituality को बारेमा। सो आजको यो भिडियोमा म कुरा गर्छु कि हामीले एन्जल नम्बर किन देख्छौँ हैन भन्नाले, लाइक हामी एन्जल नम्बर्स देख्नको एउटा छुट्टा छुट्टा मिनिङ हुन्छ, तर म जति आफ्नो लाइफमा एक्सपिरियन्स गरेछु हैन त्यतिले त म यही भन्छु कि कुनै पनि एन्जल नम्बरको मिनिङ तपाईको सिचुएसन रिलेट गरेर नै त्यसको मिनिङ हुन्छ हैन। लाइक म एउटा एक्जाम्पल दिन्छु, मैले आफ्नो लाइफमा मेरो लाइफको ट्रान्सफर्मेसन हुँदाखेरि मैले एन्जल नम्बर्स लाइक 11 11 बढीमा देखेको थिएँ हैन, अनि 555 पनि देख्थेँ हैन। यो 11 11 एन्ड 555 म बढी देख्थेँ हैन मेरो लाइफमा ह्युज ट्रान्सफर्मेसन आएको बेला हैन। सो लाइक तपाईको लाइफमा कुनै पनि angel number, like angel number भन्नाले हामी कहाँ देख्छौँ हैन, लाइक घडीमा 11 बजेर 11 मिनट हैन, लाइक 3 बजेर 33 मिनट, लाइक 333 444 4 बजेर 44 मिनट, लाइक यो सबै एन्जल नम्बर हो हैन। अनि एन्जल नम्बर हामीले त्यति बेला देख्छौँ जब हामी law of attraction, law of मेनिफेस्टेसनको जर्नीमा आउँछौँ। भन्नाले नर्मल वेमा पनि हामी देख्दै रहेको छौँ हैन, हाम्रो लाइफमा ल अफ एट्र्याक्सन जहिले पनि काम गर्छ, बट जब हामी ल अफ एट्र्याक्सनको जर्नीमा आउँछौँ हैन त्यति बेला हामी अवेयर भइहाल्छौँ कि हाम्रो थट्स लिएर हाम्रो भाइब्रेसन लाइक एभ्रिथिङ हैन। सो लाइक मेरो लाइफमा त मैले 11 11 बढी देख्थेँ हैन, अनि 555 पनि बढी देख्थेँ मेरो लाइफमा ट्रान्सफर्मेसन आउनुभन्दा पहिला हैन। लाइक घडीमा पनि देख्थेँ म, फोनमा जति बेला टाइम देख्थेँ त्यति बेला मलाई 11 11 देख्थेँ हैन, 555 पनि देख्थ्यो, 333 2 यो पनि देख्थेँ, बट ह्युज एउटा हुन्छ नि बढी टाइम म लाइक 11 11 देख्थ्यो, 555 यो मैले म्याक्सिमम भन्दा म्याक्सिमम यो मैले देख्थेँ नै देख्थेँ 11 11 र 555 हैन। सो कुनै पनि एन्जल नम्बरको मिनिङ यो हुँदैन। धेरैजनाको मतलब धेरै भिडियोहरूमा तपाईँ देख्न सक्नुहुन्छ लाइक 3 3 को मिनिङ यो हो, मतलब सेपरेट सेपरेट छुट्टा छुट्टै मिनिङ बताउँछ हैन। बट I don't think कि त्यो मिनिङ त्यो तपाईँको माथि डिपेन्ड गर्छ हैन। लाइक म अहिले नेगेटिभ मेरो थट अफ प्याटर्न चलिरहेछ हैन, अनि त्यति बेला मलाई एन्जल नम्बर लाइक 11 11 देखिरहेछ, त्यसको एउटै मिनिङ हो कि मैले नेगेटिभ कुराहरू रिलिज गर्नु पर्यो हैन, अनि पोजिटिभ कुराहरूलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नु पर्यो। लाइक मैले लाइक मेरो अहिले प्रेजेन्स अफ माइन्ड एकदम नेगेटिभ चलिरहेछ, थट्स एकदम नेगेटिभ छ, अनि मैले एन्जल नम्बर 11 11 देखिहाल्यो, 555 देखिहाल्यो, लाइक त्यसको यो मिनिङ होइन कि मेरो लाइफमा ह्युज ट्रान्सफर्मेसन आउनवाला छ। लाइक त्यो त हो 11 11 555 एउटा ट्रान्सफर्मेसनको त्यो जर्नी बताउँछ हैन, क्यारियरमा तपाईँको पर्सनल डेभलपमेन्ट यो सबमा हुन्छ हैन। म आफ्नो त्यो एक्सपिरियन्स वाइज भन्छु, बट कुनै पनि एन्जल नम्बरको मिनिङ एउटा छुट्टा छुट्टा हुँदैन, त्यो तपाईँको लाइफको त्यो मेन तपाईँको त्यो सिचुएसन वाइज त्यो तपाईँ उ गरेर म्याच गरेर अनि त्यो एन्जल नम्बरको मिनिङ बुझ्नु होला हैन। लाइक धेरै जसोले भन्छ 2 2 लाइक नेगेटिभ कुराहरूले रिलिज गर्ने, बट म अहिले नेगेटिभ सोचिरहेको छु अनि त्यही बेला मैले एन्जल नम्बर 11 11 देखिसकेँ, it means कि मैले नेगेटिभ कुराहरूलाई छोड्नु पर्यो, त्यो let go गर्नु पर्यो, त्यसको मिनिङ यही हो। हुनाले त 11 11 म्याक्सिमम भन्दा म्याक्सिमम मान्छेले देख्छ हैन, त्यो लाइफमा ह्युज ट्रान्सफर्मेसन आउनुभन्दा पहिला, अनि 555 त्यो त हो, बट एउटा हुन्छ नि लाइक तपाईँले आफ्नो अहिले के सोचिराख्नु भएको छ, कुन भाइब्रेसनमा तपाईँको एनर्जी छ त्यसको वाइज तपाईँले एन्जल नम्बर देख्नुहुन्छ, अनि त्यो एन्जल नम्बरको मिनिङ यही बुझ्नु कि तपाईँले त्यो कुरालाई रिलिज गर्नु पर्यो, पोजिटिभिटीमा आउनु पर्यो हैन। लाइक तपाईँ आफ्नो सिचुएसन वाइज त्यसलाई रिलेट गरेर अनि एन्जल नम्बर त्यही बुझ्नु होला। कुनै पनि एउटा छुट्टा छुट्टा लाइक यो एन्जल नम्बर देख्यो यो मिनिङ हुन्छ, यो मतलब 10वटा भिडियोहरू तपाईँले उठाएर देख्न जरुरी छैन। लाइक तपाईँ जुन सिचुएसनमा अहिले बस्नु भइरहेछ त्यही सिचुएसनलाई रिलेट गरेर अनि त्यो एन्जल नम्बरको मिनिङ यही बुझ्नु होला। बट म्याक्सिमम भन्दा म्याक्सिमम मान्छेहरूले like angel number 11 11 and 555 देख्छ भने it means उहाँहरूको लाइफमा ह्युज ट्रान्सफर्मेसन आउन बेला भइसक्यो। सो that's why त्यो एन्जल नम्बर 11 11 एन्ड 555 देख्छ। बट त्यो पनि लाइक तपाईँ आफ्नो सिचुएसन वाइज रिलेट गरेर देख्नु होला कि तपाईँ कुन सिचुएसनमा अहिले बस्नु भइरहेछ, त्यही वाइज तपाईँलाई एन्जल नम्बर देखिरहेछ, अनि त्यो कुराहरूलाई रिलिज गर्नु, छोड्नु, के positivity energy high frequency vibration high गर्नु हैन।
लाइक त्यति हो। But angel number 11 11 and 555 तपाईँ देख्नुहुन्छ जब तपाईँको लाइफमा ह्युज ट्रान्सफर्मेसन आउनेवाला बेला हुन्छ होइन। सो if you think यो भिडियो मेरो इन्फर्मेटिभ छ भने तपाईँ मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला and do support me guys. Like अहिले त मेरो स्टार्टिङको, अहिले म भर्खर न्यू बिगनर छ होइन। लाइक मेरो भिडियोले कसैलाई हेल्प मिल्छ भने म त हेल्प गर्न चाहन्छु, but if you don't comment then how I know कि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो होइन। सो प्लिज गाइज लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला एन्ड सब्सक्राइब पनि गर्नुहोला है। एन्ड एउटा अझै कुरा इन्फर्मेटिभ म भन्न चाहन्छु कि लाइक मेरो अहिलेको ब्याच एउटा अझै स्टार्ट गर्नुवाला छु होइन। लाइक मन्थली मन्थलीमा ब्याच स्टार्ट गरिरहेको छु, बट यो ब्याचमा लाइक म्याक्सिमम जना आएको छैन होइन, दुई चारजना मात्र आएको छैन। सो म यो ब्याचको भित्र होइन चाहिरहेको छु कि धेरैभन्दा धेरै कोही मतलब जोइन गर्न चाहनुहुन्छ, सेल्फ हिलिङ, आफूलाई सेल्फ हिलिङ गर्ने कुराहरू कसरी अटोमेटिक, लाइक तपाईँको भाइब्रेसन हाई छ नि, तपाईँले लाइक तपाईँको विशको भाइब्रेसन यहाँ छ माथि, अनि तपाईँको भाइब्रेसन म यहाँ माथि त्यही लेभलको सेम लेभलमा पुर्याइदिन्छु होइन। सो तपाईँले कुनै पनि टेक्निक गर्न जरुरी छैन, तपाईँको भाइब्रेसनलाई त्यो कुरालाई एट्र्याक्ट गर्छ होइन। सो if you think तपाईँलाई मेरो ब्याच जोइन गर्नु छ then please तल दिएको कमेन्ट बक्समा तपाईँ नम्बरमा म्यासेज गर्नु, रेजिस्टर गर्नु तपाईँ आफ्नो name and join my class self healing batch होइन, starting from April 21। And you can see कि तपाईँको लाइफमा कस्तो अहिलेको सिचुएसन भन्दा 10 times 1000 times better तपाईँको सिचुएसन हुनेछ। एन्ड गाइज तपाईँ आफ्नो लाइफमा हरेक कुरा डिजर्भ गर्नुहुन्छ होइन। सो I think तपाईँ यो ब्याच पनि डिजर्भ गर्नुहुन्छ। सो प्लिज जोइन गर्नु अनि एकचोटि जोइन गरेर एटलिस्ट कुनै पनि कुरालाई ट्राई एन्ड टेस्ट गर्नुपर्छ होइन। तपाईँले मेरो क्लास लिएपछि तपाईँले कुनै पनि I am sure मतलब क्रिटिसाइज गरिरहेको छैन, बट तपाईँले मेरो क्लास लिएपछि तपाईँले कुनै पनि क्लास लिनु जरुरी छैन, तपाईँको एनर्जी म यहाँ पुर्याइदिन्छु होइन। एन्ड you can C तपाईँले डिफ्रेन्स आफै देख्नुहुन्छ होइन। सेल्फ हिलिङ भनेको के हो भने एउटा त्यो एलओएको कोचेस होइन, म आफूले कोचेस भन्दैन, म पनि सिकिरहेको छु अनि तपाईँहरूले सिकाउन चाहिरहेको छु होइन। So I am not LOA, law of attraction coach होइन, म एलओएको सँगैसँगै म सबभन्दा पहिला ल अफ एट्र्याक्सन